नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्नो दाजुको नयाँ भिडियोमा। एसईई दिन बस्नुभएका, एसईई दिनका लागि पर्खेर बसिराख्ने विद्यार्थीहरूको लागि अपडेट आएको छ। राष्ट्रिय परीक्षा बोर्डले शिक्षा मन्त्रालयसँग वैकल्पिक विधिबाट एक्जाम गराउने तरिकाको लागि स्वीकृति मागेको छ। कोरोना भाइरसको महामारी कारणले अगाडि नै हुनुपर्नेको एसईई एक्जाम चाहिँ स्थगित गरेको थियो र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ वैकल्पिक विधिबाट गर्ने तरिकाहरू चाहिँ सुझाइरहेको थियो भने अब चाहिँ राष्ट्रिय परीक्षा बोर्डले वैकल्पिक विधिबाट गर्ने तरिकाहरू चाहिँ अपनाइसकेको छ र यदि शिक्षा मन्त्रालयले अनुमति दिएमा अब राष्ट्रिय परीक्षा बोर्डले वैकल्पिक विधिबाट चाहिँ तपाईहरुको एसईई एक्जाम चाहिँ सञ्चालन गर्नेछ। राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्नका लागि शिक्षा मन्त्रालयसँग चाहिँ अनुमति मागेको छ। कोरोना महामारीका कारणले स्थगित भएको परीक्षा चाहिँ अब सञ्चालन हुने भएको छ र परीक्षा कस्तो किसिमको हुन्छ भन्ने अहिलेसम्म नखुलाए तापनि अब शिक्षा मन्त्रालयले यदि अनुमति दिएमा चाहिँ एसईई परीक्षा चाहिँ वैकल्पिक विधिबाट चाहिँ सञ्चालन हुनेछ। वैकल्पिक विधि कस्तो हुन्छ भन्ने कुरो चाहिँ अहिलेसम्म खुलाएको छैन, तर वैकल्पिक विधि यदि शिक्षा मन्त्रालयले स्वीकृति दिएमा त्यो पनि खुलाइनेछ। सङ्क्रमण दर बढ्दै गए पनि कक्षा 12 र एसईईको परीक्षा सञ्चालन सम्बन्धी सुझाव दिने समिति गठन गरेको थियो। समितिले कक्षा 12को परीक्षा विधिबारे पनि प्रतिवेदन बुझाएको छ र बोर्डले भने अहिले एसईईको परीक्षा मात्रै हुने, तर अहिले चाहिँ एसईईको मात्रै अनुमति मागेको छ भने कक्षा 12को पनि यस पश्चात तय हुनेछ। कक्षाको 12को विद्यार्थीहरूको लागि भने केही समय पर्खिनु पर्ने भएको छ, किनकि कक्षा 12को एसईईको परीक्षा एक्जाम पछि मात्रै कक्षाको 12को एक्जाम चाहिँ हुनेछ र कस्तो किसिमको एक्जाम हुन्छ भने त्यो पनि तय भइसकेको छैन। कक्षा 12को पनि वैकल्पिक विधिबाट नै हुनेछ। जेठ 13 गतेबाट सञ्चालन हुने एसईईका लागि प्रश्नपत्र छपाईको काम पहिले नै सकिएको थियो। जम्मा विद्यार्थी 5,17,000 मध्ये कक्षा 12मा करिब 4 लाख विद्यार्थीहरू छन् भने ती विद्यार्थीहरूको भविष्यको लागि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ वैकल्पिक विधिको परीक्षा सञ्चालन गर्ने चाहिँ सुझाएको हो। राष्ट्रिय परीक्षा बोर्डले विभिन्न तरिकाबाट वैकल्पिक विधिबाट गराउने प्रक्रियाका प्रतिवेदन चाहिँ नेपाल सरकारलाई पठाएर, शिक्षा मन्त्रालयलाई पठाएर शिक्षा मन्त्रालयले दिएको सुझाव अनुसारको चाहिँ परीक्षा सञ्चालन गर्नेछ। राष्ट्रिय परीक्षा बोर्डको अनुसार चाहिँ यही विधि भनेर चाहिँ किटान गरिएको छैन, तर विभिन्न किसिमका विधिहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डले अपनाएको छ। तीमध्ये कुन विधि चाहिँ शिक्षा मन्त्रालयले अनुमति दिन्छ त्यो विधि अनुसार चाहिँ एसईईको परीक्षा सञ्चालन हुनेछ र कक्षा 12को पनि परीक्षा पछि सञ्चालन हुनेछ। अब तपाईँहरूले एसईई दिँदै बसिराख्नु भएको छ भने तपाईँले बुकहरू पढ्नु भएको छैन भने तपाईँले बुकहरू पढ्दै गर्दा हुन्छ, किनकि शिक्षा मन्त्रालयले अनुमति दिने बित्तिकै राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको मिति र परीक्षाको किसिम, परीक्षाको तरिका, कुन किसिमबाट परीक्षा हुने कुरा चाहिँ तय गर्नेछ। त्यसैले तपाईँहरू अब कक्षा 12को पनि र एसईईको विद्यार्थीहरूले पनि तपाईँहरूले परीक्षाको तयारी गर्न सुरु भए हुन्छ। आज आइतबार बसेको मिटिङले यो कुरा सबै तय गरेको हो र यदि शिक्षा मन्त्रालयले यो कुरालाई चाँडै अनुमति दिएर एक्जाम सञ्चालन गर्ने भन्ने निर्णय दियो भने राष्ट्रिय परीक्षा बोर्डले कुन किसिमको एक्जाम हुने र कहिलेदेखि हुने भनेर त्यो कुरा तय गरेर चाहिँ परीक्षा मिति प्रकाशित गर्नेछ र त्यो अनुसार तपाईँले चाहिँ परीक्षा दिनुपर्नेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला, तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनुहोला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।